नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपालको बदलिदो राजनीति सँगसँगै विश्व राजनीति र भू राजनीतिले पारेको प्रभाव र यसको भाछिटाले नेपाली राजनीतिमा हुन सक्ने विभिन्न किसिमका सङ्केतमा केन्द्रित भएर आज बहस गर्नेछौँ। नेपालको घरेलु राजनीतिमा विभिन्न किसिमका उतार चढावहरू देखिएका छन्। सहकारीको प्रतिवेदनदेखि सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीका विरुद्धका नाराबाजी, दुर्गा प्रसाईको पक्राउ पुर्जीसँगै बालेनसँग प्रधानमन्त्रीको जुहारी र सिंगेउरीले मुलुक कता जाँदैछ। आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं सहप्राध्यापक डाक्टर उद्धव सिग्देलसँग हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्ण चुरो कुरोका टिभीका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, यो विभिन्न किसिमका राजनीतिक उतार चढावहरू बेला बेलामा देखिरहेका छन्। हुन त नेपालको राजनीति अस्थिर भएको धेरै लामो समय भइसक्यो। यो ट्र्याकमा आउला, लिगमा आउला, स्थिरतातिर आउला, समृद्ध बन्ला भन्दा झन्झन पर गइरहेछ। यता भन्दा उता गए जस्तो देश बन्ला भने झन् बिग्रिदो अवस्थामा छ। अब यो यसको पानीको त उम्लिने पोइन्ट 100 डिग्री सेन्टिग्रेड हुन्छ। यो कहिलेसम्म यस्तो हुने हो? यसको पनि एउटा निश्चित लेभल त हुन्छ होला, त्यसपछि त फेरि सुरु राम्रैबाट हुनुपर्ने होला। यो कहिलेसम्म हो डाक्टर साहब यो देश यस्तो लथालिङ्ग भताभुङ्ग हुने र अझै के के सम्भावनाहरू देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो एउटा इतिहासको चरणमा हुने प्रक्रिया पनि हो, हैन?
हजुर हजुर।
यो चाहिँ महत्त्वाकांक्षाले कतिपय अवस्थामा चाहिँ हामी गलत निर्णयहरू गर्छौँ र अनि त्यसको पछाडि लाग्छौँ। लाग्दै जाने क्रममा चाहिँ यस्तो अवस्थाहरू चाहिँ सृजित हुन्छ, आउँछ। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी यतातिर जाँदै गर्दाखेरिमा चाहिँ हामीले कस्तो खालको न्यारेटिभ्स बोकेर गयौँ त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो आजको विश्व राजनीति तपाईँले चाहिँ भू राजनीतिलाई हेर्नु हो भने चाहिँ यो सबै भनेको न्यारेटिभको वार हो, भाष्यकै लडाइँ हो कि। जसरी चाहिँ हामीले जुन व्यवस्था चाहिँ अपनाएका छौँ, जुन प्रणाली हामीले चाहिँ यहाँ सञ्चालन गरिरहेका छौँ र जुन खालको राज्य व्यवस्था हामीले निर्माणको प्रक्रियामा गइरहेका छौँ, यो भाष्य निर्माणबाट तयार भएको कुरा हो। यो विशेष गरेर चाहिँ अमेरिकनको चाहिँ तपाईँले 18, 19, 20, 21, 22 प्रत्येक वर्षको चाहिँ उसको चाहिँ रिपोर्टलाई हेर्नुभयो भने चाहे त्यो डिफेन्स सेक्रेटरीको रिपोर्ट होस्, होइन, चाहे त्यो तपाईँको चाहिँ फरेन सेक्रेटरीको, होइन, स्टेट सेक्रेटरी भन्छ त्यसको रिपोर्ट हेर्नुभयो भने त्यो रिपोर्टहरूमा स्पष्ट रूपमा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ अमेरिकन जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टमलाई चाहिँ संसारभर लिएर जाने उनीहरूको त्यो घोषित नीति हो। किनभने सुपर पावरको सबैभन्दा चाहिँ जबरजस्त चाहिँ कुरा के हुन्छ भनेर भन्दाखेरि चाहिँ संसारभरि चाहिँ उसले रुल गर्न पाउनुपर्छ भन्ने कुरा उसले आफूलाई अग्राधिकारको रूपमा चाहिँ लिन्छ। भनेपछि उसको जुन भ्यालु सिस्टम हो त्यो भ्यालु सिस्टम अनुसार नेपालमा चाहे त्यो डेमोक्रेसीका नाममा होस्, चाहे त्यो चाहिँ विकासका नाममा होस्, चाहे त्यो चाहिँ तपाईँ रूपान्तरणका नाममा होस्, यी सम्पूर्ण भने चाहिँ भाष्य हुन् र उसको इन्ट्रेस्टलाई सर्भ गर्नको लागि चाहिँ यिनीहरू एउटा औजारका रूपमा पनि प्रयोग भएका हुन्। जसले गर्दाखेरि चाहिँ अहिले प्रष्ट रूपमा चाहिँ अमेरिकन भ्यालु सिस्टम र नेपाली भ्यालु सिस्टमको बिचमा चाहिँ टकराव हुँदै गर्दाखेरिमा चाहिँ यो एउटा चाहिँ अस्थिरताको चाहिँ स्थिति चाहिँ घनघोर रूपमा चाहिँ अगाडि बढेको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा यो क्रम जारी रहन्छ कहिलेसम्म भनेर यहाँले प्रश्न गर्दै गर्दाखेरि चाहिँ जुन दिनसम्म चाहिँ अमेरिकी वर्चस्व चाहिँ संसारभर रहिरहन्छ त्यो दिनसम्म नेपालमा हुने यही नै हो। यही प्रक्रियाबाट, यही अस्थिरताबाट यसरी नै चाहिँ नेपाल अगाडि जाने हो। त्यो भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ विश्व निकै नै चाहिँ बदलिन खोजिरहेको अवस्थामा छ, होइन? विभिन्न चाहिँ वारहरूले पनि त्यो कुराको चाहिँ सङ्केत गरिरहेका छन् र विश्व व्यवस्था बदलिँदै गर्दाखेरिमा चाहिँ त्यसबाट आउने चाहिँ जुन परिणाम हो त्यो परिणामले नेपाललाई कस्तो प्रभाव पार्छ भनेर त हामी त्यो बहसमा प्रवेश नै गरेका छैनौँ। त्यसकारण चाहिँ केही समय यत्तिकै गइरहन्छ। किन भन्दाखेरि सुपर पावरले चाहिँ बेला बेलामा आफ्नो शक्ति प्रदर्शनहरू गरिरहेको छ, होइन? जसरी चाहिँ बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ सत्ता परिवर्तन गरायो, होइन, त्यो शक्ति प्रदर्शन गरे उसले त्यो प्रष्ट रूपमा चाहिँ म्यासेज भारतलाई पनि दिएको। अनि त्यसपछि गएर नेपालमा त उसले विशेष गरेर 62 63 पछि त सम्पूर्ण रूपमा चाहिँ नियन्त्रण लिएको छ। जस्तो भू राजनीतिमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कन्ट्रोल हो कि यो सुरुदेखि नै स्थापित चाहिँ तपाईँको सैद्धान्तिक आधार हो। त्यसकारण नेपाललाई चाहिँ उसले पूर्ण रूपमा चाहिँ नियन्त्रणमा लिएको छ। त्यो नियन्त्रण कहाँ कहाँ लियो? तपाईँको चाहिँ सूर्य शिक्षादेखि लिएर सरकारदेखि न्यायालयदेखि तपाईँको मिडियादेखि लिएर जति पनि सिभिल सोसाइटी अर्गनाइजेसन्सका नाममा चाहिँ इभन पिपुलको माइन्डसेट गर्नेसम्म चाहिँ काम गरेको कारणले गर्दाखेरि चाहिँ
नेपाल यति बेला पूर्ण रूपमा अमेरिकी नियन्त्रणमा हो, पूर्ण रूपमा।
अमेरिकन नियन्त्रणमा, त्यो वैचारिक रूपमा पूर्ण रूपमा चाहिँ अमेरिकन नियन्त्रणमा हो। त्यहाँ अरू कसैले पनि केही गर्न चाहिँ सक्दैन, किनभने यसका दुई तिनवटा आधार छन्। सुपर पावरको जहिले पनि चाहिँ उसको इन्ट्रेस्ट चाहिँ पहिला सर्भ हुनुपर्छ मात्रै बल्ल अरूको इन्ट्रेस्ट भनेर चाहिँ उसले शर्त नै सुरुमा त्यो राख्छ। त्यस कारण चाहिँ आज नेपालको राजनीतिदेखि लिएर चाहिँ नेपालको कर्मचारी तन्त्र भन्नुहोस् अथवा नेपालको जति पनि चाहिँ हाम्रा चाहिँ इन्स्टिट्युसन्सहरू छन् त्यो इन्स्टिट्युसन्समा चाहिँ उसको पकड छ।
त्यो भइरहँदा नि डाक्टर साहब, जस्तो केही समय अगाडि पारित एमसिसीमै एकचोटि केन्द्रित हौँ अथवा एसपिपीकै कुरा गरौँ, नेपाल पूर्ण रूपमा अमेरिकी नियन्त्रणमा छ, तर जनता पूर्ण रूपमा लगभग अमेरिकी विरोधमा छ। किनभने एमसिसीको विरुद्ध कुनै जनतालाई बाँकी थिएन एमसिसीको विरुद्धमा उत्रिनलाई, केही टाउके नेताहरू र केही विज्ञ भनाउँदाहरू थिए होलान्। एमसिसीको विरुद्धमा जनता छ, अमेरिकाको पूर्ण नियन्त्रणमा नेपालको वैचारिक राजनीति छ, जनता ठ्याक्कै उल्टो बाटोमा छ। मत हाल्दा तिनै एमसिसीका पक्षधरहरू जित्छन्, अमेरिकी साम्राज्यवाद मुर्दाबादको नारा यहाँ लाग्छ। यो के भएको त? यो त तारतम्यता मिलेन नि त।
होइन, तारतम्य त किन पनि मिलिरहेको छैन भनेर भन्दाखेरि चाहिँ तपाईँको यो सुपर पावरको के हुन्छ भन्दाखेरि त्यस्ता खालका रणनीतिक चाहिँ भिन्न भिन्न खालका चाहिँ उसका तयारीहरू हुन्छन्। अनि विशेष गरेर चाहिँ हामी पहिलो त नियन्त्रण नै भयो, त्यसपछि गएर माइन्डसेट कन्ट्रोल गर्ने कुराहरू भए। अब त्यति मात्रै नभएर चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ भूराजनीति छ, यो भूराजनीति भूगोलसँग मात्रै सम्बन्धित होइन कि चाहिँ यहाँको चाहिँ जाति भाषा धर्मसँग पनि चाहिँ उसको लगाव रहन्छ। किनभने चाहिँ यसलाई चाहिँ के हो भने समूल रूपमा चाहिँ उसले के हो भन्दाखेरि न्यूनीकरण गर्दै जाने र त्यसपछि गएर आफ्नो भ्यालु सिस्टमको चाहिँ धर्मलाई पनि प्रतिस्थापन गर्दै जाने, ऊ एउटा चाहिँ स्पष्ट दृष्टिकोणसहित स्पष्ट रणनीतिसहित नेपालमा चाहिँ प्रवेश गरेको अवस्था छ। र नेपालीहरूमा चाहिँ एउटा समस्या चाहिँ के छ भन्दाखेरि पहिलो त स्मृति कमी छ नेपालीहरूमा, होइन। अब एमसिसीको बारेमा यिनै नेपालीले विरोध गरे, एमसिसीका पक्षधरलाई चाहिँ यहाँले भने जस्तै चाहिँ यिनै नेपालीले जिताए। त्यसले गर्दाखेरि अब फेरि नेपालको सन्दर्भमा एमसिसी मुद्दा बिर्सेर गइसकेको अवस्था छ, होइन।
हो,
अब उसले अर्को मुद्दा थप्दै गएको हुन्छ, होइन। त्यसपछि एसपिपीको आयो, होइन। एसपिपी भन्ने बित्तिकै यो चाहिँ सेक्युरिटी सम्बन्धी चाहिँ भयो।
यहाँ विरोध हुन्छ, यहाँ के अरे यसको बारेमा नारा जुलुस हुन्छ भन्ने पनि ऊ राम्रोसँग जानकार छ।
उसलाई राम्रोसँग जानकार छ र कसरी तह लगाउनुपर्छ भने उसलाई त्यो पनि थाहा छ। किन भन्दाखेरि आज नेपाली पिपुलहरू नेपालकै इतिहासमा यति डिभाइडेड भएको, विशेष गरेर चाहिँ चाहे त्यो राजनैतिक रूपमा होस्, चाहे त्यो तपाईँको चाहिँ सामाजिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, जातीय रूपमा होस्, धार्मिक रूपमा होस्, त्यति डिभाइडेड भइसक्यो कि तपाईँ एउटा कम्पोनेन्ट चाहिँ बाहिर निस्किन्छ, अर्को कम्पोनेन्टलाई उसले चाहिँ प्रयोग गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ अस्थिरताको दौर भनेको चाहिँ कन्टिन्यू नेपालमा चाहिँ चल्दै जान्छ र यही अस्थिरतामा नै चाहिँ ऊ आफू सफल हुने हो।
भनेपछि अहिलेको राजनीतिमा जे किसिमका उतार चढाव देखिएका छन्, जसरी राजनीति अस्थिर बनेको छ, ओली र देउबाको बहुमत झन्डै 2/3 हुँदा पनि सकसमै छ। प्रचण्डले भनिरहेछन् कि 32 सिटका चाहिँ प्रधानमन्त्री भएका प्रचण्डले मैले काम गरिरहँदा मेरो काम देखेर मलाई फालियो, मलाई षड्यन्त्रपूर्वक फालियो भनिरहेछन्। 32 सिटलाई फाल्नु षड्यन्त्र हो या होइन? र अर्को अझै उनको कुरा सापटी लिने हो भने मेरो सरकारले राम्रो काम गर्दा गर्दै मलाई फालियो र अहिलेको सरकारलाई पहिलो घाँसमै ढुङ्गा लायो, चाहे उपसभामुखको केसमा होस्, चाहे चाहिँ यो अहिले सडकमा जसरी उनको विरुद्धमा नारा जुलुस भइरहेछ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जसरी चाहिँ ओलीले धावा बोलिरहेछन्, यी सबै कुराले गर्दाखेरि अथवा यो सरकारले धावा बोलिरहेछ, यो सबै हेर्दाखेरि चाहिँ यो सरकारको पनि सम्भावना राम्रो देखिएन। किनभने मलाई चाहिँ षड्यन्त्रपूर्वक फालिएको थियो। प्रचण्डका भाषा सत्ता छोडेदेखि हरेक दिन उनको रोइलो छ। 32 सिटका प्रधानमन्त्री हुँदा अहिले चाहिँ लगभग 79 सिटका प्रधानमन्त्री हुँदा त फरक त होला, तैपनि प्रचण्डमा असन्तुष्टि छ। मलाई षड्यन्त्र गरेर फालियो, हसिना जस्तै मलाई फालियो भनेर प्रचण्ड दिनदिनै सरकारलाई सरापिरहेछन्। यो के हो त फेरि?
होइन, यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि सङ्ख्या महत्त्वपूर्ण कुरा होइन।
हजुर।
यो जुन लोकतान्त्रिक विधि छ नि, लोकतान्त्रिक चाहिँ विधि प्रक्रियालाई चाहिँ हामीले चाहिँ सङ्ख्यातन्त्रमा लिँदै जाँदाखेरि चाहिँ सङ्ख्यातन्त्र महत्त्वपूर्ण कुरा होइन, तपाईँको सिस्टममा पहुँच छ कि छैन, सिस्टममा तपाईँ प्रभाव पार्नु भएको छ कि छैन भन्दाखेरि नेपाली नेताहरूको एउटा कुरा के स्पष्ट छ भन्दाखेरि चाहे त्यो ठुला पार्टी हुन् साना पार्टी हुन्, उनीहरूको सिस्टममा पहुँच र प्रभाव भएन। सिस्टममा पहुँच र प्रभाव जसको छ उसले त सङ्ख्यालाई त गन्दै गन्दैन नि त।
सङ्ख्या भनेको चाहिँ त तपाईँको एकछिनमा परिवर्तन हुन सक्ने कुराहरू हुन्, तर चाहिँ सिस्टम भनेको चाहिँ त्यो सिस्टममा चाहिँ आफूलाई ढाल्न पनि चाहिँ उनीहरूले सकिरहेको छैन र अनि सङ्ख्यामा खेल्दै जाँदाखेरि चाहिँ बिचबिचमा चाहिँ त्यो अस्थिरताको दौरमा चाहिँ गइ नै हाल्छ। ठुलो कुरै छैन। आज एक हिसाबले भन्ने भने झन्डै झन्डै दुई तिहाईको चाहिँ सरकार हो एमाले र काङ्ग्रेसको, तर सरकार अस्थिर छ त।
किन यस्तो भएको छ?
किन अस्थिर छ भन्दाखेरि उनीहरूको सिस्टममा कुनै पहुँच नै भएन। नेपालको सिस्टममा नेपालको पोलिटिकल पार्टिजको पहुँच नै छैन। यति कुरा बुझ्नुहोस्। यो मैले बडो जिम्मेवारीका साथ भनिरहेको छु। सिस्टम तपाईँको चाहिँ टोटल अमेरिकन भ्यालु सिस्टमको छ। त्यो अमेरिकन भ्यालु सिस्टममा तपाईँले अमेरिकनलाई चाहिँ जति रिझाउन सक्नुभयो त्यति दिन तपाईँ सत्तामा चाहिँ रहने हो। अमेरिकनलाई लाग्यो कि यसबाट चाहिँ मेरो चाहिँ रणनीतिहरू पुरा हुँदैनन् भन्ने लाग्यो भने उसले भोलिपल्ट नै चाहिँ तपाईँलाई सत्ताबाट बहिर्गमन गरिदिन्छ। किन भन्दाखेरि सिस्टम नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँलाई चाहिँ त्यसका लागि टाढा जानै पर्दैन नि। 3.5 वर्ष सरकार सञ्चालन गरिसकेपछि यही सिस्टमले ओलीजीलाई फाल्या हो नि त, सङ्ख्याले त होइन नि त।
होइन,
उहाँले त सङ्ख्या परीक्षण गर्न संसदमा जान पनि पाउनु भएन नि त। त्यसमा सिस्टममा कसैको पकड छ कि, अनि पकड भइसकेपछि सिस्टमले फालिदिन्छ। त्यसमा ओलीजी
माने देश हाम्रो हो, व्यवस्था हाम्रो भनिएको छ, जनता हामी हो, भूगोल हाम्रो हो, तर यो भूगोलभित्रको सिस्टम प्रणालीमा चाहिँ यहीँका नेताहरूको, यहीँका दलहरूको पहुँच उनीहरूले चाहेर गर्न सक्ने केही छैन,
र नेपाली नागरिकको के पनि छैन, किनभने सिस्टममा अलरेडी उनीहरू चाहिँ छिरिसके। जस्तो यो बडा गजबको छ कि आज इन्डियामा चाहिँ र अमेरिकाको कहीँ न कतै तपाईँको टसल जस्तो देखिन्छ, मिले जस्तो पनि देखिन्छ। किन भन भन्दाखेरि चाहिँ टसल इन the sense के भन्दाखेरि मोदी आइसकेपछि चाहिँ जुन सिस्टम चाहिँ उनीहरूले बनाएको थियो त्यो सिस्टमलाई केही हदसम्म खलबल्याउने काम गर्यो,
पूर्ण खल बनाउन सकेका छैन।
सकेको छैन, खलबल्याउने काम गर्यो, अमेरिकनलाई रिस उठ्यो। त्यसपछि मोदीलाई तह लाउनलाई हर किसिमका फन्डाहरू त्यहाँनिर गरिदिरहेको छ। भारतीय चाहिँ जुन चाहिँ सिस्टम छ त्यो पनि चाहिँ अमेरिकन भ्यालु सिस्टमबाट गाइडेड भएको सिस्टम हो। त्यसमा आएर चाहिँ सनातनका कुरा गर्न तँलाई सुहाउँछ भनेर मोदीलाई थ्रेट गरिरहेको प्रश्नहरू। हाम्रो यहाँ चाहिँ के थियो भने 2046 सालभन्दा अगाडि चाहिँ हाम्रो आफ्नो सिस्टम थियो। हाम्रो यहाँको चाहिँ लिडरसिप चाहे त्यो राजा भनौँ अथवा चाहिँ जोसुकै भनौँ होइन, उनको चाहिँ सिस्टममा पूर्ण रूपमा चाहिँ नियन्त्रण थियो, तर सिस्टमले फङ्सनिङ पनि गरिरहेको थियो, नियन्त्रण पनि थियो, सिस्टमले फङ्सनिङ पनि गरिरहेको थियो। न्यायालय न्यायालय जस्तो थियो, तपाईँको चाहिँ सेना सेना चाहिँ एउटा चाहिँ गरिमामय स्थितिमा थियो, अन्य सुरक्षा यन्त्रहरू पनि चाहिँ थिए, तपाईँको ब्युरोक्रेसी पनि चाहिँ एक हिसाबले भन्यो भने राजाकै चाहिँ नियन्त्रणमा थियो। भनेपछि चाहिँ शासकको नियन्त्रण,
तर त्यो कुरा त जनताले र नेताहरूले, दलहरूले चित्त बुझाएनन् नि। फेरि
एकछिन म आउँछु त्यहाँ, नियन्त्रणमा थियो। त्यो कुरा चाहिँ नेताहरू, दलहरू, जनताहरूले चित्त बुझाएनन् भन्ने कुरामा नेताहरूलाई चित्त बुझेन, त्यो कुरा म मान्छु। तर जनताहरू त तपाईँको काठमाडौँमा मात्रै चाहिँ आन्दोलन, चितवनमा आन्दोलन, केही सहरमा आन्दोलन भएर चाहिँ परिवर्तन भएको होइन, सारा देशभरि त चाहिँ जनता उर्लेका त होइन नि त। त्यसमा चाहिँ जनतालाई चाहिँ तपाईँले त्यहाँनिर चाहिँ जनताले चित्त बुझेन भन्ने कुराहरू त्यति महत्त्वपूर्ण कुरा होइन। हो, नेतृत्वलाई चित्त बुझेन, नबुझिसकेपछि उनीहरू आए।
जनता त ओह्राले त सडक
जनता त काठमाडौँमा ओह्रालिएको हो, चितवनमा ओह्रालिएको होला, केही सहरहरूमा ओह्रालिएको हो, होइन भने चाहिँ त तपाईँको त्यति बेला चाहिँ 90% त गाउँ थियो नि। गाउँको जनतासँग त लोकतन्त्र आयो गयो भन्ने कुराहरूसँग प्रजातन्त्र आयो गयो भन्ने कुरो कुनै सरोकार थिएन। ए प्रजातन्त्र आएको हो भन्ने खालको चाहिँ गाउँको स्थिति थियो। त्यसले गर्दाखेरि ती कुराहरू पनि चाहिँ त्यति होइनन्, सत्य कुराहरू होइनन्। महत्त्वपूर्ण कुरा के हो भने 46 सालको परिवर्तनपछि चाहिँ हामीले हाम्रो सिस्टमबाट हाम्रो नियन्त्रण गुमाउँदै गएको, चाहे नेपालको राजनीतिले होस्, चाहे नेपाली नागरिकको होस्, होइन, त्यो सिस्टमबाट नियन्त्रण गुमाउँदै गइसकेपछि तपाईँको 62-63 पछि चाहिँ त पूर्ण रूपमा चाहिँ सिस्टम हामीभन्दा बेकाबु भएर गयो। बडा अचम्मको के छ भन्दाखेरि चाहिँ हाम्रो नेतृत्व चाहिँ कुन कुरामा भ्रम चाहिँ छ नेतृत्वमा भने, ए मैले नियुक्ति गरेको चाहिँ यसको प्रमुख हो, यसको यो हो भन्ने कुरा जुन नेताहरू छन्, नियुक्ति त तपाईँ मार्फत भएका हुन्, तर तिनले काम कसका लागि गरिरहेछन् भनेर चाहिँ नेताहरू बल्ल आएर बुझ्दैछन् कि चाहिँ ए हाम्रो नियन्त्रण चाहिँ गुमिसकेको रहेछ सिस्टमबाट भनेर। त्यस कारण तपाईँको सिस्टममा जबसम्म चाहिँ तपाईँको आफ्नो नियन्त्रण हुँदैन र सिस्टममा जब तपाईँको चाहिँ विदेशीको नियन्त्रण हुन्छ, अनि त्यसपछि हाम्रो लिडरसिप भनेको पेण्डुलम हुन जान्छ। आज हाम्रो लिडरसिप चाहिँ पेण्डुलम र यसको क्रेडिबिलिटी खस्किनुको पछाडि कारण के हो त भन्दाखेरि गर्न मन लागिरहेको छ तर सिस्टमले गर्न दिइरहेको छैन।
त्यसकारण चाहिँ लिडरसिप चाहिँ फेलर भइरहेको छ र हामी यो अस्थिरताको दौरमा पुगेका छौँ। यो लिडरसिपले बुझिसकेपछि लिडरसिप कतातिर लाग्यो भन्नु भन्दाखेरि चाहिँ जसरी हुन्छ सत्ता प्राप्ति गर्ने, यताबाट घुमाएर हुन्छ कि यो विदेशीको चाकडी गरेर हुन्छ कि त्यो विदेशी चाकडी गरेर हुन्छ कि सत्ता चाहिँ प्राप्ति हुनु पर्यो। अब नेपाली जनताका लागि केही पनि गर्न सकिँदैन भन्ने कुराहरूमा आजको लिडरसिप एकदम ढुक्क छ।
जनताको लागि गर्न सकिँदैन, आफ्नो लागि गरौँ भन्नेमा छ।
आफ्नो लागि गरौँ, आफ्नो आशापासेका लागि गरौँ,
अनि जसले यो चाहिँ सिस्टमको चाहिँ चाबी चाहिँ समाएको छ अथवा लगाम समाएको छ उसको पूजा गरेर बसेको छ, होइन?
उसको पूजा गरेर बस्नु पर्यो। होइन भने तपाईँ 2 दिन पनि सत्तामा रहन सक्नुहुन्न।
गजब के छ भने यो नेतृत्व कहिले उत्तरको दाहिना भए जस्तो पनि देखिन्छ, कुनै बेला बिआरआई गर्दा यिनै केपी ओली उत्तरका निकट जस्ता मानिन्थे। यही नेतृत्व कहिले दक्षिणको निकट जस्तो मानिन्छ र यही नेतृत्व कहिले पश्चिमको निकट जस्तो मानिन्छ। यो नेतृत्व कताको निकट हो थाहा छैन। सबैलाई समान दूरीमा राख्न सकेको भए सायद राजा महेन्द्र जस्तो नेतृत्व बन्थ्यो होला। त्यो त एउटा परिकल्पना मात्रै हो। मैले जोड्न कहाँनिर खोजेँ भने आज केपी ओली अमेरिकाको भ्रमणमा छन्। हुन त त्यो ठ्याक्कै अमेरिकाको राजकीय भ्रमण नभइकन त्यो संयुक्त राष्ट्रसङ्घको महासङ्घीय बैठक महासभामा उनी भाग लिन पुगे। नेपालका प्रधानमन्त्रीले पहिलो भ्रमण कहाँ गर्ने भन्नेमा जहिले पनि माथापाची हुन्थ्यो, जहिले पनि त्यो बारेमा बहस हुन्थ्यो। प्रचण्डले चीन पुगेर आएर पहिलो भ्रमण भारत हुन्छ भनेका कुरा पनि हामीलाई थाहा छ। कति प्रधानमन्त्रीहरू भारत भ्रमण गर्न नपाइकन सत्ताबाट बाहिरिएका पनि थाहा छ। प्रधानमन्त्री केपी ओलीलाई इन्डियाले रेड कार्पेट बिछ्याएन, आरजु देउवालाई बडो सम्मान गर्यो। त्यही झोकमा प्रधानमन्त्री त पश्चिमको भ्रमण गर्न अमेरिका पुगे। अब त्यो उनको औपचारिक भ्रमण हो, राजकीय भ्रमण हो होइन, त्यो छुट्टै बहस होला। के भएको यो? नेपालका प्रधानमन्त्रीहरू प्राय भारतकै भ्रमण गर्थे, यसले पनि माने राख्छ है। यो पनि एउटा भू राजनीतिमा महत्त्वपूर्ण मेसेज दिने कुरा हो। उत्तर गएर आएर पनि प्रचण्डले मेरो पहिलो भ्रमण भारतै हो, यो त खेल हेर्न मात्रै गएको हो भन्ने बोल्नुपर्ने अवस्थामा केपी ओली त पश्चिम पुगेका छन् नि अहिले। के हो यो?
नेपालको चाहिँ एउटा सिफ्ट भयो, पोलिटिकल सिफ्ट, अथवा तपाईँलाई अझ सजिलो छ भन्दाखेरि अलिकति क्रिटिकल्ली नै कुरा गरौँ। तपाईँको पावर सेन्टर जहाँ छ त्यहीँ हो जाने। हिजो दिल्ली जाँदै गर्दाखेरिमा दिल्लीमा एक लेभलको पावर सेन्टर थियो। त्यो के हो, पावर सेन्टरलाई कसरी बुझाउँ भन्दाखेरि चाहिँ हिजो इन्डियामा चाहिँ पहिलो भ्रमण गर्नुपर्छ भन्ने मान्यताको स्थापित भनेको चाहिँ त्यही आज जुन नेपालमा चाहिँ सिस्टममा पकड जमाएको शक्ति छ, त्यही शक्तिको चाहिँ पकड तपाईँको इन्डियाको सिस्टममा थियो। विशेष गरेर आजको चाहिँ जुन विपक्षी अथवा चाहिँ तपाईँको सहज रूपमा चाहिँ लिबरल र लेफ्टहरूको वर्चस्व कायम भएको बेलामा पहिलो भारत भ्रमण गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको यहाँका चाहिँ लिडरसिपलाई चाहिँ लाग्थ्यो र भारतले पनि बोलाउँथ्यो।
भारतले पनि बोलाउँथ्यो।
किन भन्दाखेरि भारतले पनि आफ्ना स्वार्थहरू चाहिँ सिद्ध गर्नको लागि र एउटै वैचारिक चाहिँ भावभूमि भएकोले चाहिँ बोलाउँथ्यो। र सन् 2010 भन्दा अगाडि तपाईँहरूले अलिकति परिवर्तनलाई हेर्नुपर्छ। सन् 2010 भन्दा अगाडि अमेरिकाले नेपाल मामला भारतमार्फत हेर्थ्यो, भारतका आँखाले हेर्थ्यो। त्यसले गर्दाखेरि भारतसँग चाहिँ शरणमा पर्नु पऱ्यो र भारतको चाहिँ आशीर्वाद नलिकन यो देशको चाहिँ प्रधानमन्त्री मन्त्री भइँदैन भन्ने कुरा हाम्रो लिडरसिपलाई राम्रोसँग थाहा थियो। त्यस कारण चाहिँ भारत पहिलो भ्रमण, सत्तामा आउने बित्तिकै भारत पहिलो भ्रमण सन् 2010सम्म। सन् 2010 पछि चाहिँ जब अमेरिकाले नेपाललाई आफैले हेर्न थाल्यो, भारतलाई चाहिँ आँखाबाट होइन कि नेपाललाई आफै हेर्न लाग्दै गर्दाखेरिमा नेपालको पावर सेन्टर त्यसपछि चाहिँ दिल्लीबाट तपाईँको न्युयोर्क पुग्यो र अब नेपालमा सरकार उठापटक गर्ने, सरकार परिवर्तन गर्ने यो भूमिकामा भारतभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ अमेरिका भयो। यसर्थ पहिलो भेट अब भारत होइन कि चाहिँ अमेरिकातिर चाहिँ जान्छ। किनभने भारतमा वैचारिक रूपमा नै भिन्न सरकार छ, आज भिन्न संस्थापन छ। हाम्रो नेपालमा चाहिँ लेफ्ट लिबरलहरूको पकड छ, भारतमा चाहिँ एक लेभलमा सनातनीहरू चाहिँ आएको अवस्थामा छ विगत 10-11 वर्षदेखि। त्यसले गर्दाखेरि वैचारिक रूपमा चाहिँ के भयो त, भारत र नेपालको आजको चाहिँ राजनीतिक विचार चाहिँ एक ठाउँमा छैन। आजको राजनीतिक विचार एक ठाउँमा को छ त, नेपालले अपनाएको प्रणालीदेखि लिएर यो सबै अमेरिकन प्रणालीहरू अमेरिकन चाहिँ सँग चाहिँ विचार मिल्छ। त्यसले गर्दाखेरि नेपालले अब कार्ड खेल्ने बेलामा चाहिँ हिजोसम्म चाहिँ भारतको चाहिँ विरुद्धमा खेल्न पऱ्यो भने चिनको कार्ड खेल्थ्यो हैन। चिनको कार्ड खेल्दै गर्दाखेरि अमेरिकन इन्ट्रेस्टलाई चाहिँ आघात नपुग्दै गर्दाखेरि चिन कार्ड खेल्दाखेरि पनि अमेरिकाले आँखा चिम्लिन्थ्यो। तर अब चीन कार्ड खेल्ने चाहिँ ठाउँ पनि रहेन, भारत कार्ड खेल्ने ठाउँ पनि रहेन। अब के हो भन्दाखेरि मेरो सत्ताको चाहिँ अलिकति लामो यात्रा हो भने चाहिँ मैले जुन प्रणालीमा पकड जमाएको चाहिँ शक्ति छ त्यो शक्तिको चाहिँ सामु मैले माथा टेक्नुपर्छ भन्ने मान्यताका सहित नै चाहिँ मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीको चाहिँ अमेरिकाको भ्रमण भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घ भनेको त्यो एउटा एक हिसाबले हैसियत गुमाइसकेको संस्था हो। आज यति डिग्रेडेड भइसकेको छ त्यो संस्था कि चाहिँ संयुक्त राष्ट्रसङ्घ, उसको कुनै हैसियत नै छैन। तपाईँको प्रधानमन्त्री मोदी अमेरिका जान्छ होइन, भारतीय प्रधानमन्त्री, तर उसले चाहिँ त्यो सभामा सम्बोधन गर्दैन, उसले सभालाई इग्नोर गरिदिन्छ। ऊ जान्छ त्यहाँको चाहिँ राष्ट्रपति, त्यहाँका विपक्षी होइन, तिनीहरूसँग चाहिँ भेटघाट गर्ने त्यो काम चाहिँ गरेर चाहिँ उनी फर्किँदैछन् भने हाम्रो प्रधानमन्त्री पनि त्यहाँ भारतमा अमेरिका गएको भनेको संयुक्त राष्ट्रसङ्घ त बहाना मात्रै हो, गएको भनेको खास गरी चाहिँ सिस्टमका चाहिँ तपाईँको चाहिँ जुन प्रवर्तक हुन् त्यो प्रवर्तकलाई चाहिँ तपाईँको चाहिँ म आएँ है भनेर चाहिँ एउटा
कुनै माने राख्छ प्रधानमन्त्रीले महासङ्घको सभामा भाग लिन जाँदा, राष्ट्रसङ्घीय महासङ्घको सभामा जाँदा हाम्रो प्रधानमन्त्रीलाई त्यति धेरै नोटिस गरेका छ अमेरिकाले?
होइन नोटिस गरेको छ भन्नाले होइन, बाइडेनले भेट्छ भेट्दैनन्, बाइडेनका चाहिँ एसिस्टेन्टसँग भेट्दाखेरि पनि उपलब्धि हुन्छ, डोनाल्ड लूसँग भेटे पनि पुग्छ कि, किनभने साउथ एसिया हेर्ने डोनाल्ड लू हो, उनीसँग भेटे पनि पुग्छ, किनभने डोनाल्ड लू आफ्नो कामले आउँछ यहाँ होइन।
बाइडेनले भेट्छन्
अब हाम्रो प्रधानमन्त्री चाहिँ आफ्नो कामको लागि डोनाल्ड लूलाई भेट्न अमेरिका जानु पर्यो।
भने यो भ्रमणको कुनै अर्थ छ?
मलाई लाग्छ नेपाल र नेपाली नागरिकको हितमा चाहिँ यसको कुनै पनि तुक छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर त्यहीँ गएर उनले मोदीसँग पनि भेटघाट गर्ने कुराहरू सार्वजनिक भएको छ। मोदी र ओलीको चाहिँ सम्बन्धमा विगत लामो समयदेखि अलिकति चिसोपन नै देखिया हो। त्यहाँ मोदी र बाइडेनको बिच पनि भेटघाट भएको छ। यसले चाहिँ दक्षिण एसियाको राजनीति र समग्र नेपालको राजनीतिमा के फरक पार्छ?
नेपालको राजनीतिमा खासै फरक पार्दैन, दक्षिण एसियाको राजनीतिमा चाहिँ फरक पार्छ। दक्षिण एसियाको राजनीतिमा भारतलाई जसरी चाहिँ अब पाकिस्तानबाट चाहिँ नसकिसकेपछि होइन, किनभने पाकिस्तानबाट पनि भारतलाई घेर्ने काम त अमेरिकाले गरिरहेको हो, काश्मीर मुद्दामा पनि घेर्ने काम गरिरहेको हो होइन। त्यति मात्र नभएर चाहिँ अफगानिस्तानदेखि लिएर चाहिँ तपाईँको नेपालबाट पनि भारतलाई घेर्ने काम गरिरहेको हो। तर यिन कुनैबाट पनि चाहिँ भारतीय आजको संस्थापन र विशेष गरेर भारतलाई खासै त्यति असर नपरिसकेपछि बङ्गलादेश अब पूर्वतिरबाट चाहिँ भारतलाई घेर्ने क्रममा चाहिँ जसरी चाहिँ बङ्गलादेशमा चाहिँ तपाईँको सत्ता परिवर्तन गरायो, सडकबाट सत्ता परिवर्तन भयो, त्यो सत्ता परिवर्तनपछि चाहिँ भारतीय संस्थापन पनि एक हिसाबले चाहिँ झस्किएको अवस्था हो। त्यसले गर्दाखेरि जुन एउटा चिसोपन चाहिँ कहीँ न कतै अमेरिकाको चाहिँ आजको चाहिँ संस्थापन र भारतको आजको संस्थापनको बिचमा चाहिँ जुन एउटा चिसोपनको चाहिँ स्थिति निर्माण भइरहेको थियो त्यसलाई केही हदसम्म कम गर्न सकिन्छ कि भनेर मोदी भ्रमण चाहिँ त्यसका लागि हो होइन।
त्यो टेन्सनलाई कम गर्ने।
भनेपछि हाम्रो चाहिँ प्रधानमन्त्रीको भ्रमण भने चाहिँ त त्यो जस्ट फर चाहिँ यो सत्तालाई चाहिँ भारतीय आशीर्वादहरू चाहिँ नभएको अवस्थामा अनि अमेरिकन आशीर्वादहरू थाप्नको लागि मात्रै हो, त्योभन्दा बेसी केही पनि छ जस्तो मलाई लाग्दैन।
अब यो भ्रमणमा ओली मात्रै छैनन्, प्रो अमेरिकनको ट्याग लागेको परराष्ट्र मन्त्री डाक्टर आरजु देउपा पनि सँगै छिन्। उनी चाहिँ अर्कै बाटोबाट त्यहाँ पुगेका छिन्, टोरन्टो हुँदै त्यहाँ पुगेका छिन्। यसको के हुन्छ? आरजु देउबालाई सँगै लिएर उनी त परराष्ट्र मन्त्रीको हैसियतले पनि उनी गा हुन सक्छिन्।
परराष्ट्र मन्त्रीको हैसियतले सँगसँगै जानुपर्ने हो अथवा परराष्ट्र मन्त्री अझ 2-3 दिन अगाडि गएर चाहिँ केही त्यस्तो तयारीहरू गर्ने पनि एउटा कूटनीतिक चलन भएको कारणले गर्दाखेरि परराष्ट्र मन्त्रीसँगै जाँदाखेरिको चाहिँ त त्यसको म्यासेज चाहिँ राम्रो नै हुने हो। तर एउटा चाहिँ नेपाललाई कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, किनभने कुनै पनि प्रधानमन्त्री विदेश भ्रमण जान्छ भने नेपालको हितलाई केन्द्रमा राखेर चाहिँ जाने हो, तर प्रधानमन्त्रीको नेपालको हितलाई केन्द्रमा राखेर गएका त्यस्ता खालका कुनै पनि चाहिँ एजेन्डाहरू देखिँदैनन्, किनभने पहिले नै एजेन्डा तय भएर जाने कुराहरू हुन्छन्। यो एउटा मात्रै के हो भन्दाखेरि भारतले प्रधानमन्त्री ओलीलाई निम्तो समेत दिएन, त्यसमा चाहिँ अमेरिकाको भूमि टेकेर भए पनि एउटा भारतलाई पनि म्यासेज दिन सकिन्छ कि अथवा अमेरिकनहरूसँगको एक खालको चाहिँ सम्बन्ध कायम गर्न सकिन्छ कि भन्ने एउटा ध्येयका साथ त्यहाँ गएको। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ जुन लेफ्ट र लिबरलहरूको चाहिँ जुन एउटा पकड छ त्यो भनेको चाहिँ वेस्टर्न आइडियोलोजीकै पकड हो। त्यसले गर्दाखेरि अब नेपालको कम्युनिस्टहरूलाई, नेपालका वामपन्थीहरूलाई र विशेष गरेर प्रधानमन्त्री ओलीजीलाई एउटा कुरा के हेक्का छ भने अब वेस्टर्नहरूको चाहिँ ठिक ढङ्गबाट उनीहरूको इन्ट्रेस्टलाई चाहिँ सर्भ गर्न सकिएन भने नेपालको राजनीतिमा टिक्न सकिँदैन भन्ने जुन मान्यताले घर गरेको छ, त्यो घर गरेको कुरालाई एक लेभलसम्म भए पनि चाहिँ कार्यान्वयनको स्थितिमा चाहिँ त्यो भ्रमण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
आर्जुलाई सँगै लिएर जाँदा आर्जुमाथि जुन ट्याग लाग्छ त्यसले ओलीलाई थप प्लस पोइन्ट होला।
मलाई लाग्छ उनीहरू चाहिँ स्ट्राटेजिकली क्लियर छन्। हेर्नुहोस्, महाशक्ति राष्ट्र आफ्नो रणनीतिमा प्रष्ट छ। उसले नेपालका नेताहरूलाई आवश्यकता अनुसार प्रयोग गर्ने हो। कुन बेला कुन नेतृत्वलाई प्रयोग गर्ने भन्ने कुरा केही हदसम्म चाहिँ जनमत भएका नेतृत्वलाई नै उसले प्रयोग गर्ने हो। जस्तो पुष्पकमलजीको रुवाबासी के हो त भनेर भन्दाखेरि अमेरिकनहरूले पत्याएन, यति मात्रै हो। अब ओलीजीको चाहिँ 3.5 वर्ष पहिला चाहिँ अदालतले फाल्दै गर्दाखेरिमा चाहिँ त्यो पनि अमेरिकनले नपत्याएर हो, होइन? भनेपछि आज अमेरिकनले पत्याउने को हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो परराष्ट्र मन्त्री होइन, परराष्ट्र मन्त्रीको श्रीमान होइन, यो अमेरिकनले पत्याउने कुरा भयो कि। र त्यसै गएर चाहिँ बिचमा चाहिँ नयाँ शक्ति लगायत चाहिँ काङ्ग्रेसभित्रै पनि चाहिँ केही पात्रहरू छन् जो चाहिँ स्पष्ट रूपमा चाहिँ आफूलाई चाहिँ प्रो अमेरिकन भन्दाखेरि चाहिँ बडा गर्व गर्ने खालका पात्रहरू पनि छन्। त्यसले गर्दाखेरि ती पात्रहरूप्रति चाहिँ उसको विश्वास छ, अगाध विश्वास छ, होइन? यी पात्रहरूबाट चाहिँ कहिले पनि चाहिँ अमेरिकन चाहिँ हित विपरीतको काम हुँदैन भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ। तर कम्युनिस्टहरूको समस्या के छ भन्दाखेरि चाहिँ हिजो जसलाई चाहिँ गाली गरेर राजनीति उठान गरेको हो, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर, उनैलाई चाहिँ पूर्ण रूपमा अमेरिकाले त विश्वास त गर्दै गर्दैन नि त। उनीहरू प्रयोगसम्म गर्ने हो, प्रयोग गर्दा ठिक ढङ्गबाट प्रयोग भयो भने चाहिँ प्रयोग गर्छ, होइन भने चाहिँ त यो सङ्ख्यातन्त्रमा चाहिँ सङ्ख्या कुनै महत्त्वपूर्ण कुरा होइन, सङ्ख्यालाई चाहिँ तुरुन्तका तुरुन्त चाहिँ परिवर्तन गर्न सक्ने उसँग चाहिँ सामर्थ्य छ। त्यो भएकोले यो के हो भन्दाखेरि चाहिँ स्पष्ट रूपमा हामी सबै नागरिकले बुझ्नुपर्ने कुरा के हो भने यो सत्ताका लागि चाकडी हो, त्यहाँभन्दा अरू बेसी केही पनि
तर गत वर्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्रीको हैसियतले अमेरिका भ्रमणमा पुगे यही राष्ट्रसङ्घको महासभामा। त्यहाँबाट चाहिँ उनी फर्किँदा चीन हुँदै नेपाल फर्केका थिए। त्यो उनले चीनलाई ब्यालेन्समा राख्नलाई थियो कि के थियो? केपी ओली अमेरिका भ्रमणमा जाँदा यसलाई भारत र चीनले हेर्ने नजर चाहिँ के हुनसक्छ? प्रचण्डले सकेसम्म सन्तुलित पार्ने प्रयास गरेका थिए गत साल,
होइन। प्रचण्डले उत्तरी चीनलाई पनि सन्तुलनमा चाहिँ ल्याउने प्रयास गरेका थिए, तर ओलीजी चाहिँ उत्तरी चीनतिर होइन, उनी चाहिँ पूर्ण रूपमा चाहिँ दक्षिणलाई कुनै हदसम्म चाहिँ अमेरिका मार्फत चाहिँ ब्यालेन्समा लिएर आउन सकिन्छ कि भनेर चाहिँ एउटा प्रयास गरेको चाहिँ हुनसक्छ। सायद पुष्पकमल दाहाल प्रचण्डजी फर्किँदाखेरि चाहिँ बेजिङ भएर फर्किनु भयो भने चाहिँ ओली सायद दिल्ली भएर फर्किने हो कि,
त्यो हेरौँ होइन।
त्यो चाहिँ हामी हेरौँ। होइन भने हाम्रो लिडरसिपको यस्तो क्रेडिबिलिटी गुमिसकेको कि छ कि आम नेपालीले यो लिडरसिपबाट चाहिँ सिन्को भाँचिन्छ भन्ने कुरामा चाहिँ कसैलाई पनि पत्यार छैन। त्यसले गर्दाखेरि हाम्रो लिडरसिप कहाँ जान्छ, के गर्छ, यो चाहिँ आम नेपालीको चाहिँ चासोको विषय नै होइन। आम नेपालीको चासोको विषय के हो भन्दाखेरि चाहिँ नयाँ शक्ति कहिले आउँछ, त्यो नयाँ शक्तिले कहिले परिवर्तन लिएर आउन सक्छ भन्ने कुरामा चाहिँ बढी चाहिँ चेतन त्यतातिर चाहिँ उद्वेलित भइरहेको चाहिँ अवस्थाहरू चाहिँ पक्कै पनि हो।
अब नयाँ शक्तिकै कुरा गरिरहँदा नयाँ शक्ति त आएको हो त, 20-22 सिट जितेर आएको होइन र, आएको हो नि। तर नयाँ शक्तिमाथि सहकारी ठगीको आरोप छ, नयाँ शक्तिमाथि सत्ता दुरुपयोग गरेको आरोप छ, नयाँ शक्ति सत्तामा गयो मन्त्री बिना बाँच्न सक्दैन भन्ने आरोप छ। हुँदाहुँदा सहकारीको प्रतिवेदन सार्वजनिक भएको यहाँले राम्रैसँग हेर्नु भएको छ। नयाँ शक्तिले त व्याख्या त अर्कै गर्यो त, क्लिन चिट पाए रविले भनेर गर्यो, तर त्यो सहकारीको प्रतिवेदनमा कारवाही गर्न सिफारिस गरिएको छ। हिजोदेखि त पैसा जम्मै उनले चलाएको, ससुरालीसम्म पैसा पुर्याएको, के हो त फेरि नयाँ शक्ति हो? यो सहकारीको प्रतिवेदनलाई यहाँले कसरी लिनु?
होइन। अब नेपालको राजनीतिको एउटा जुन ट्रेन्ड छ नि, त्यो ट्रेन्डमा नयाँ शक्ति पनि आफूलाई त्यसतर्फ अभ्यस्त गराइरहेको हो कि, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ जति बदनाम भयो त्यति चर्चित हुने र त्यति ठुलो नेता हुने जुन एउटा नेपालको चाहिँ राजनीतिको अभ्यास छ, ट्रेडिसन छ, परम्परा छ, सायद त्यो परम्परामा नयाँ शक्तिले पनि आफूलाई त्यसतर्फ लिएर गएको हो कि, यदि कारबाहीका लागि सिफारिस गरिएको हो भने। होइन भने चाहिँ तपाईँको जसरी क्लेम गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन चिट पायो भनेर, सहकारीमा क्लिन चिट पाएको, गोर्खा मिडियामा के भएको हो हेर्नुहोस्, त्यहाँ पनि कुरा छन्। भनेपछि यो सहकारीको चाहिँ जुन मुद्दा उठेर आइरहेको थियो, सहकारीमा जुन अनियमितता भइरहेको थियो, त्यो अनियमिततालाई नयाँ शक्तिको चाहिँ घाँटीमा घन्टी लगाइदिने र त्यसपछि बाँकी चाहिँ त्यो मुद्दालाई नै चाहिँ तपाईँको के भने अन्यत्रतिर चाहिँ बहसको विषय नै नबन्ने खालको चाहिँ स्थितिमा चाहिँ पुर्याएको हो कि। त्यसैले यो यसमा तपाईँले कुनै पनि त्यस्तो खालको चाहिँ सत्यताहरू चाहिँ र बाँकी रह्यो। संसदीय समितिले गरेको छानबिन नेपालमा चाहिँ कार्यान्वयन भएको मलाई लाग्छ इतिहासमै छैन।
अब यो होइन, यो सिफारिस, यो कार्यान्वयनको विषयमा आउनुभन्दा अगाडि प्रतिवेदन त सार्वजनिक भयो, प्रतिवेदनले क्लिन चिट दिया हो।
सिफारिस गर्छ, कार्यान्वयन हुँदैनन्।
अब हेर्नु त उहाँको पार्टीको सम्मेलन थियो, सम्मेलनमा उफ्री उफ्री बोल्नुभयो क्लिन चिट पायो भनेर।
लाग्दै
उहाँका पार्टीका बडो विश्वकै ख्यातिप्राप्त अर्थविदले गरेको व्याख्या पनि यहाँले सुन्नुभयो, हार्वर्ड विश्वविद्यालय पढेर आएका हाम्रा अर्थविदको कुरा पनि सुन्नुभयो, उहाँका नेताहरूको कुरा पनि सुन्नुभयो। अर्को पक्ष अर्कै भन्छ, उहाँहरू अर्कै भन्नुहुन्छ, सत्य फरक फरक हुन्छ, दुई तिनवटा हुन्छ।
होइन, एउटा कुरा के भने अनियमितता भएको हो भन्ने कुरामा कुनै दुविधा छैन। कारवाहीको लागि सिफारिस गर्नुपर्छ भन्ने कुरामा पनि दुविधा छैन, प्रतिवेदनले त बोलेको छ। तर कारवाही सहकारी ठगीमा कि गोर्खा मिडियाको चाहिँ एज अ सञ्चालकको रूपमा चाहिँ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ अझ स्पष्टताका साथ चाहिँ आएको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले क्लिन चिट पाएको हो भन्ने कुरा सहकारीमा त सायद क्लिन चिट नै होला। उहाँलाई चाहिँ पेस गरिएको कहाँ छ त भनेर भन्दाखेरि चाहिँ गोर्खा मिडियामा चाहिँ जुन सञ्चालक हुँदाखेरिको चाहिँ जुन ऋण लिएको हो त्यो ऋण लिएको विषयमा चाहिँ उहाँ त्यसमा चाहिँ पर्नु भएको छ।
उहाँले प्रष्ट भन्नुभयो त मेरो काम चेक काट्ने हो, मेरो काम तलब दिने हो, मैले घाँस काट्ने होइन होला, म कर्मचारी हो, पैसा कहाँबाट आयो भन्ने कुरा मेरो सरकारको विषय होइन। जीवी राईले कहाँबाट पैसा लिएको थिएँ, हामीले तलब दिन्थेँ, मलाई काम गर भन्थेँ, मैले गरेँ, त्यसरी उम्किन पाइन्छ?
होइन, त्यो त जिम्मेवार अभिव्यक्ति होइन, जिम्मेवार अभिव्यक्ति होइन। तर एउटा चाहिँ रियालिटी के हो भन्दाखेरि चाहिँ त्यहाँ म कामदार हो, कामदार भएकोले चाहिँ चेक काटेँ, म्यानेजिङ डाइरेक्टर थिएँ, चेक काटेँ, उ गरेँ भन्न चाहिँ त्यो चाहिँ पाइन्छ होइन।
पैसा जति त फेरि उहाँको ससुरालीतिर अरू अरू।
तर पैसा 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 कहाँबाट आयो भन्ने कुरा चाहिँ होइन, तपाईँको मिडियाले कति कमाएको छ र आउटसोर्सिङबाट चाहिँ पैसा कति आएको छ अथवा लोन लिएर चाहिँ कति आएको छ भन्ने कुरामा चाहिँ त चेक काट्ने मान्छेलाई त थाहा हुनुपर्छ नि त, त्यो स्रोत त थाहा हुनुपर्छ नि।
तर अर्का सञ्चालक छविलाल जोशीले त प्रष्ट भनिसके त मेरो 15% सेयर त मैले रवि लामिछानेलाई दिएको हो। कुमार रम्तेलले भने सहकारीबाट ऋण उनकै नाममा ल्याएको हो, अनि त्यसपछि आएर टेलिभिजन डुब्न थालेको सङ्केत पाइसकेपछि उनी राजनीति छोडेरमा गएको हो, यो छोडेर उनकै कारण टेलिभिजन डुबेर बर्बाद भएको हो। कुरा त यसरी आइरहेछ त।
होइन
32 लाख रुपियाँ चाहिँ तपाईँको जीवी राईले ल्याउँदा उनले करोडौँ रुपियाँ लगेका छन्, ससुरालीका कम्पनीमा पैसा पठाएका छन्, अनि उन्मुक्ति पाउँछन्?
होइन, यस्तो हो, कारवाही गर्न सकिने राज्यको सामर्थ्य हुनु पऱ्यो नि त, कपासिटी हुनु पऱ्यो नि त।
छैन।
खै त अहिलेसम्म कारवाही गर्ने भए त गरिसकेका हुन्थ्यो होला नि त।
प्रक्रिया अगाडि बढायो भन्छन्। अब कतिपयले यो समिति, तपाईँले अघि भन्नुभयो समितिका कुन प्रतिवेदन सार्वजनिक भएका कुराहरू चाहिँ कार्यान्वयन भएको छ र भन्नुभयो, कतिपयले चाहिँ यो समितिमाथि नै प्रश्न चिन्ह उठाएका छन्। समिति संसद भनेको ऐन नियम बनाउने हो, संसद भनेको यसरी अनुसन्धान गरेर कारवाही गर भन्ने त्यो संसदलाई अधिकार छैन। सूर्य थापाले नेतृत्व गरेको यो अदालत पनि होइन, यो जिल्ला अदालत पनि होइन, उच्च अदालत पनि होइन, यसको वैधानिकता नै छैन, यो नै अवैध छ भनेर प्रश्न उठाएछन्।
होइन, यस्तो हो, अवैध छ भनेर त भन्न मिल्दैन, किनभने संसदीय समितिले छानबिन गर्न सक्छ र सरकारको सम्बन्धित चाहिँ कारवाही गर्ने निकायहरूलाई सिफारिस गर्ने हो। उसले सिफारिस गर्यो, अनि सिफारिस गरिसकेपछि अब सरकारका चाहिँ ती निकायहरूले चाहिँ तपाईँको कारवाहीको प्रक्रियामा जानु पर्यो।
मन्त्री परिषदले त कारवाहीको प्रक्रिया अगाडि बढाएको भन्ने कुरा
ठिक छ, जानु पऱ्यो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिनु पऱ्यो कि भने चाहिँ तपाईँको चाहिँ अपराध अनुसन्धान महाशाखालाई दिनु पऱ्यो, सिआइबीलाई दिनु पऱ्यो होइन।
सिआइबीलाई दिनुभयो।
त्यो चाहिँ अब त सरकारले चाहिँ कता पठाउँछ अथवा चाहिँ सरकारले त्यो फाइललाई डम्पिङ गरेर राख्छ। त्यो यो सबै के हो भने यो देशमा चाहिँ राजनीतिक लेनदेनका कुराहरू हुन्। त्योभन्दा ठुला चाहिँ काण्डहरू यहाँ भइसकेका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ ती काण्डहरूको अगाडि चाहिँ सानो काण्ड भएको कारणले गर्दाखेरि अब यो चाहिँ के हो भन्दाखेरि रविजीलाई चाहिँ यो सहकारीदेखि लिएर चाहिँ मिडियामा चाहिँ घपलाबाजी गरेको भनेर चाहिँ एउटा आरोप चाहिँ झुन्ड्याइदिएको अवस्था हो होइन। त्यसमा उहाँ कति दोषी हुनुहुन्छ हुनुहुँदैन भोलि चाहिँ ट्रायलमा जाँदाखेरि थाहा हुने कुरा हो होइन। अहिले चाहिँ हामीले प्रतिवेदनकै आधारमा त्यो प्रतिवेदनकै आधारमा चाहिँ बोल्न थालियो भने चाहिँ मलाई लाग्छ अरू पाटाहरू त्यसका चाहिँ छुट्दै जाने स्थितिहरू हुन्छन्। त्यसले गर्दाखेरि प्रतिवेदनले सिफारिस सरकारलाई सिफारिस गर्दै गर्दाखेरिमा चाहिँ प्रतिवेदनले त्यो सँगसँगै चाहिँ यदि साँच्चै नै कारवाहीको प्रक्रियामा लान खोजेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि त्यो प्रतिवेदन पठाउनु पर्ने थियो।
अब यो कुरा के रह्यो भने नि, जस्तो जो मान्छेमा व्यापक मुछिएका छन् जीवी राई, यी त जसले ओली देउवालाई मिलाए रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापा जो अन्नपूर्ण मिडियाका मालिक हुन्, उनीसँगै सहकार्य गरे रहेछन् जीवी राईले, त्यहाँ छोडेर फेरि रवि लामिछाने रोजेका रहेछन्। यी यस्ता विवादास्पद व्यक्ति कि यिनलाई पटक पटक बाहिर जान रोक्दा पनि नारायण काजी गृहमन्त्री हुँदा बाहिर पठाइया रहेछ, भाग्न पठाइया रहेछ। के हो यसको जालो कहाँ छ त?
होइन, यो यसको जालो भनेको चाहिँ नेपाली डिप स्टेट भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ कि।
हजुर,
नेपालको चाहिँ डिप स्टेटमा पनि चाहिँ यहीँका चाहिँ यी बिचौलिया, यहीँका चाहिँ व्यापारीहरू होइन, अनि त्यसपछि गएर चाहिँ यहीँ पेसा व्यवसाय चाहिँ विशेष गरेर आर्थिक क्रियाकलापमा चाहिँ संलग्नहरू होइन, यिनीहरूको आफ्नो किसिमको चाहिँ सञ्जाल हुन्छ। त्यो सञ्जालमा पात्र परिवर्तन भइरहेको हुन्छ कि। जस्तो तपाईँको अमेरिकन चाहिँ जुन डिप स्टेट छ नि, त्यो डिप स्टेटमा आज चाहिँ डिभिजन आएको छ होइन। त्यो डिभिजन आएको भनेको के हो भन्दाखेरि त्यहाँका व्यापारीहरूको बिचमा बेमेल भएको, लाइक तपाईँको चाहिँ जर्ज सोरस र तपाईँको एलन मस्क आज दुईवटा चाहिँ फरक फरक दिशामा छन् होइन, त्यो डिप स्टेट आएको। त्यस्तै नेपालमा पनि चाहिँ त्यस्ता खालका चाहिँ कारोबार गर्नेहरू जति पनि छन् ती कहिले कोसँग मिल्छन् कहिले कोसँग मिल्छन्, उनीहरू के गर्छन् त्यहाँ घुमिरहेको हुन्छन्, तर चलाउनु चाहिँ समग्रतामा त्यही डिप स्टेटले नै चाहिँ नेपाललाई चलाइरहेको हुन्छ। त्यस कारण जीबी राई भनेको चाहिँ नेपाल सरकार सञ्चालन गर्ने मध्येको एकजना हुन् कि, यसरी पनि बुझ्नुपर्ने हुन्छ होइन। हिजो जीबी राई र चाहिँ रवि लामिछानेजीको पार्टनरसिप पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यहीँभित्रको चाहिँ त्यो गिरोहको पार्टनरसिप हो होइन। अब रवि लामिछानेजी जब राजनीतितिर गए, जब चाहिँ त्यो गोर्खा मिडिया चाहिँ तपाईँको डुब्ने स्थितिमा गयो, जीबी राई पनि के हो भन्दाखेरि चाहिँ कमाइसकेका थिए, उनी पनि एउटा चाहिँ सेफर जोनतिर चाहिँ प्रवेश गरे। त्यसले गर्दाखेरि यो भनेको चाहिँ निरन्तर रूपमा भइरहेको हुन्छ कि यो विशेष गरेर चाहिँ डेभलपिङ कन्ट्रिजहरूको सबभन्दा ठुलो समस्या भने नि यही हो, आर्थिक अनियमिततामा चाहिँ पर्ने, त्यसपछि जोगिनको लागि चाहिँ त्यो देशभन्दा चाहिँ अन्यत्रतिर गएर बस्ने अनि कानुनी प्रक्रिया पनि नजाने।
भने जीबी राई जोगाउनमा सबैको मिलेमतो छ,
मलाई लाग्छ राजनीतिकै मिलेमतो हो, नत्र भने त जोगिन सक्दैन, मेबी हुनसक्छ।
सबैले पैसा खाएका छन् जीबी राईबाट भन्ने पनि सुनिन्छ। अनि यही सहकारी प्रकरणमा रविलाई लखेर्दा लखेर्दा अगाडि बढिरहँदा काङ्ग्रेसका उपसभापति धनराज गुरुङ 15 करोडमा डामिएका छन् मितेरी सहकारीमा। सार्वजनिक लेखा समितिका सभापति नेकपा एमालेका नेता ऋषिकेश पोखरेल डामिएका छन्। अरू त अननोन नामहरू अनसिनमा त कति छन् कति छन्।
होइन, बिस्तारै बिस्तारै निस्किँदै जान्छन् यिनीहरू चाहिँ, कुन कुनको राजनीतिलाई चाहिँ तह लाउनु पर्ने छ, सकाउनु पर्ने छ, यी निस्किँदै जान्छन्
अनि यो सरकारको 5 वर्ष 79मा चुनाव भए यता कि सुन प्रकरण, कि सहकारी प्रकरण, कि भुटानी शरणार्थी प्रकरण, कि सरकारी जग्गा प्रकरण, यो गर्दा गर्दै जाने भयो है। यो हेर्दा हेर्दै यसबाट बचाउँदा बचाउँदै, यहीमा कराउँदा कराउँदै, यसमा आरोप खेप्दा खेप्दै अनि देश र जनताको विकासको, समृद्धिको, रोजगारीको कुरा चाहिँ कहिले हुन्छ?
होइन। अब यो के हो भन्दाखेरि चाहिँ तपाईँको अलिकति चाहिँ निराशा बढाउनु पर्ने छ। जसले यो देशमा चाहिँ प्ले गरिरहेको छ, त्यो प्ले गरिरहेको चाहिँ शक्तिले चाहिँ आम नागरिकमा चाहिँ निराशा चाहिँ बढाउनु पर्ने छ। त्यो निराशा बढाउनलाई के गर्ने त भन्दा यस्तै क्रियाकलापहरू गर्दै जानु पर्यो, किनभने यसैमा अल्झाइदिन सक्छ कि। र जति पनि तपाईँको चाहिँ यहाँ उठान भएका छन्, केही आन्तरिक रूपमा उठान भए होला, नभए चाहिँ धेरैजसो मुद्दाहरूको उठान भनेको तपाईँको अन्तर्राष्ट्रिय रूपमै अन्तर्राष्ट्रिय शक्तिले चाहिँ त्यो मुद्दाहरूलाई चाहिँ उठाएका हुन्। भुटानी शरणार्थी केस के नेपालका चाहिँ नेतृत्वको त्यो हिम्मत छ भने उठाउने छैन नि। त्यो त कुनै पोलिटिकल स्ट्राटेजीको लागि चाहिँ शक्ति राष्ट्रले चाहिँ एक खालको पृष्ठभूमि नबनाइदिकन चाहिँ त त्यो उठ्नै सक्दैन नि। त्यसले गर्दाखेरि यहाँ यसै गरी चाहिँ पोलिटिकल लिडरसिपलाई अल्मनाउँदै जाने। र एउटा के चाहिँ प्रश्न देखिन्छ भन्दाखेरि आजको सरकार त मिसन 84मा गइसक्यो, उसको चाहिँ आन्तरिक राजनीतिलाई थोरै विश्लेषण गरौँ। मिसन 84मा गइसक्यो, उसले भोलि सम्भावित प्रतिस्पर्धीहरू जो हुन्छन् त्यो प्रतिस्पर्धीहरूलाई एक एक गर्दै सक्दै जाने,
भन्नुको मतलब साना दललाई शङ्कर पोखरेल त हिजो भने त साना दल चाहिँ समस्या हुन् भनेर भनिसक्यो त्यो।
उदाउँदै गरेकाहरूलाई सक्दै जाने। लाइक अहिले जस्तो रवि लामिछाने उदाउँदै गरे हो नि त, अब उनलाई पनि एक लेभलमा त तह लगाउनु पर्ने स्थिति छ नि त होइन। यो आन्तरिक राजनीतिलाई हेर्दाखेरि उनलाई तह नलगाउने हो भने काङ्ग्रेस एमाले भोलि चुनावमा प्रतिस्पर्धा गर्दै गर्दाखेरिमा चाहिँ एउटा दह्रो रूपमा चाहिँ प्रतिस्पर्धाका अथवा धक्का दिने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो होइन। कहीँ जनमत बेसी होला, कहीँ कम होला, तर सहरी क्षेत्रमा चाहिँ उसको चाहिँ पहुँच र प्रभाव आज पनि चाहिँ राम्रो छ। भनेपछि दोस्रो, अब बालेनले पनि चाहिँ ठिक ठिकै गरिरहेछन्, बालेनसँग त प्रधानमन्त्री आफै भिडिरहेको अवस्था छ होइन। भनेपछि चाहिँ बालेन पनि उदाउँदै गरेको हो नि त। उदाउँदै गरेका शक्तिहरूलाई चाहिँ परम्परागत चाहिँ शक्तिले अब घाँटी निमोठ्ने काम चाहिँ गरिरहेको चाहिँ स्थिति हो। यो के हो भन्दाखेरि मिसन 84का लागि मैदान चाहिँ खाली गर्दै जान खोजिरहेको चाहिँ मूल प्रवाहका राजनीतिक दलको चाहिँ ध्येय त्यहाँनिर चाहिँ देखिन्छ। यस्तो अवस्थामा न नेपाली नागरिक न नेपाली राष्ट्र होइन कोही पनि चाहिँ केन्द्रमा परिरहेको चाहिँ स्थिति हुँदैन र यो एउटा निरन्तर रूपमा चाहिँ चल्दै जाने चाहिँ स्थिति चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल चाहिँ यहाँले पनि भन्नु कहिले चाहिँ भनेर भन्दाखेरि चाहिँ त पहिलो त लिडरसिप नै चाहिँ कहिले चाहिँ भन्ने खालको चाहिँ स्थितिमा छ।
भनेपछि चाहिँ ती लिडरसिपलाई चाहिँ सञ्चालन गर्ने चाहिँ जो चाहिँ अन्तर्राष्ट्रिय पात्रहरू छन् उनले पनि चाहिँ यसैमा चाहिँ रमाइरहेको स्थिति छ। किनभने नेपाल अस्थिरता, नेपालमा निराशा, नेपालमा अराजकता, यो भनेको उनीहरूको आफ्नो स्वार्थलाई सिद्ध गर्नको लागि चाहिँ पृष्ठभूमि हो, उत्तम चाहिँ वातावरण हो। त्यसका लागि चाहिँ कम्तीमा पनि चाहिँ नेपाली नेताहरूले अलिकति मात्रै चाहिँ नागरिकका तर्फ चाहिँ सोच्थे भने चाहिँ कम्तीमा ती चाहिँ हुने चाहिँ हस्तक्षेपहरूलाई रोक्न सक्ने चाहिँ केही सामर्थ्यहरू पनि राख्थे होलान्, तर त्यो सामर्थ्यहरू पनि राख्दैनन्। र अहिले आन्तरिक रूपमा चाहिँ मूल प्रवाहका राजनीतिक दलहरूले चाहिँ मूल रूपमा उदय गरेका शक्तिहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ माटोमुनि नै पुर्याउने।
भने रविलाई जेल हाल्ला नि त, त्यो बेला त धनराजलाई के गर्ने, ऋषिकेशलाई के गर्ने
मलाई लाग्छ जेल हाल्नु पनि पर्दैन क्या। तपाईँको घाँटीमा चाहिँ रवि भनेको यो हो, रवि भने सहकारी ठगी हो, रवि भने गोर्खा मिडियाको ठगी हो, रवि भनेर तपाईँको चाहिँ कारवाहीको प्रक्रियामा पनि लिएर नजाने, यतापट्टि मिडियाबाजी चाहिँ उसको एगेन्स्टमा गर्दै जाने हो भने चाहिँ त तपाईँको त्यो पार्टीका चाहिँ नेता कार्यकर्ताहरूमा एक खालको विशृङ्खलता त आइहाल्छ नि।
भने घाँटीमा बल्छी झुन्डाइरहने।
त्यो बल्छी चाहिँ झुन्डाइरहने हो मूल रूपमा चाहिँ। त्यसले गर्दाखेरि अब नेपालको राजनीति भनेको यस्तै अस्थिरताबाट चाहिँ अगाडि जाने, किनभने हामी ट्र्याकमा छैनौँ कि। हामी किन भन्दाखेरि विदेशीले जे भने, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रले जे भने हामी त्यो मान्दै गर्दाखेरिमा हामीले हाम्रो स्वार्थलाई चाहिँ छोडिदिँदै गर्दाखेरि त वास्तवमा आज हामी चाहिँ यो लथालिङ्ग र त भथाभुङ्गको स्थितिमा पुगेको हो भनेर त्यति धेरै दुविधामा रहनुपर्छ जस्तो चाहिँ लाग्दैन।
अब एकातिर बालेनसँग प्रधानमन्त्री जुधेका प्रसङ्ग यहाँले निकाल्नु, बालेनले पनि त प्रधानमन्त्रीलाई इन्द्र जात्रामा स्वागत गर्नुपर्छ भनेर भारतमै अल्मलिएर बसे। अब बालेन भनेका त महानगरका पिता हुन्, इन्द्र जात्रा महानगर अन्तर्गतको कार्यक्रम हो, त्यहाँ चाहिँ राष्ट्रपति जाने, प्रधानमन्त्री जाने, उच्च स्तरीय राजनीतिक व्यक्तित्वहरू जाने, उनीहरूलाई स्वागत गर्नुपर्छ भनेर आउने मिति तय भएका बालेन इन्डियामै रोकिए। अब केपी ओली अथवा शेरबहादुर देउवाहरू सहभागी भएका कार्यक्रममा बालेनकै समर्थकले नाराबाजी गरेको कुरा आयो, उनको तस्बिर अङ्कित टी-सर्ट लगाएर जाँदा प्रहरीले धरपकड गरेका छ। नेसनल डे कन्सर्टमा प्रधानमन्त्रीका विरुद्ध नारा जुलुस लागेको छ। बालेन साँच्चीकै केपी ओली अथवा यो सरकारका लागि चाहिँ खतरनाक एउटा हाउगुजी हुन् कि, बालेनले ठिक गरेका छन् कि, फेरि व्यवस्थाको विरुद्धमा पनि छैनन्, सङ्घीयताको विरोध गरे पनि कहीँ सुनिँदैन, अनि गणतन्त्र धर्मनिरपेक्षताको विरोध गरे पनि कहीँ सुनिँदैन। के हो यिनीहरू बिचको यो द्वन्द्व चाहिँ?
यसमा त्यति धेरै कन्फ्युजन हुनु पर्दैन। बालेनजीहरू भनेको नेपाली युवाहरूको प्रतिनिधित्व गर्दै आएका पात्रहरू हुन्। नेपालको राजनीतिमा राम्रैसँग चाहिँ पकड जमाउनु भनेर चाहिँ लामो यात्राका लागि आएका पात्रहरू हुन्। अब अहिले चाहिँ के हो भने नि यो जुन परम्परागत चाहिँ शक्ति र उदाउँदै गरेको शक्तिको बारेमा चाहिँ जुन अन्तर्द्वन्द्वहरू चाहिँ आइरहेका छन्, त्यो अन्तर्द्वन्द्वको बिहाइन्ड the reason के हो भन्दाखेरि पुरानो शक्ति चाहिँ अब थप कमजोर हुँदै जाने स्थितितिर गएको हो। एक लेभलको कमजोर त भइसकेको छ। त्यो कमजोर चाहिँ के हो भने नयाँ शक्तिले चाहिँ कमजोर बनाइरहेको छ। त्यो किनभने बालेनसँगको त काङ्ग्रेस एमालेको तपाईँको एक हिसाबले चाहिँ त प्रतिस्पर्धा पनि हो र काङ्ग्रेस एमालेलाई काठमाडौँबाट चाहिँ एक हिसाबले क्लिन स्विप बनाउनुमा त महत्त्वपूर्ण भूमिका खेलेको भनेको त बालेन शाहले नै हो नि त। त्यसले गर्दाखेरि काठमाडौँमा चाहिँ राजनीति गर्ने स्पेस नै चाहिँ उसले खुम्चाइदिँदै गर्दाखेरिमा त मूल प्रवाहको त्यत्रो इतिहास बोकेका पार्टीहरू देशभरि चाहिँ वडा तहसम्म चाहिँ पहुँच र प्रभुत्व भएका पार्टीहरूलाई काठमाडौँबाट चाहिँ जरा काट्ने काम सुरु भइसकेपछि त यो क्रम काठमाडौँमा सफल भयो भने त यसले त निरन्तर चाहिँ रूपमा देशभरि चाहिँ त्यो स्थिति निर्माण गर्न सक्छ नि त।
तर उनले पनि अलिकति अराजक र उनले पनि अलिकति गर्न नआउने हरकत गरे जस्तो त देखिन्छ नि।
यो राजनीतिमा यी सम्पूर्ण कुराहरू जायज हुन्छन्
बालेनले ठिक गरेछन्?
होइन, मैले ठिक गरेको छन् भनेको छैन। बालेनले पनि कतिपय अराजक कामहरू गरिरहेका छन्, त्यो ठिक होइन।
अब नेसनल डे कन्सर्ट हुन्छ, प्रधानमन्त्री जान सक्ने अवस्था छैन सुरक्षित भएर, 5000 प्रहरी राख्नुपर्छ।
अब
गौरा पर्व हुन्छ, प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री विरुद्ध नाराबाजी लाग्छ। यो लोकतन्त्रमा यसलाई सामान्य रूपमा लिने कि यसलाई गम्भीर र भयङ्कर सङ्केतका रूपमा लिने?
होइन, यो के हो भन्दाखेरि लोकतन्त्रमा चाहिँ कन्सर्ट हुने, तपाईँको चाहिँ कुनै पर्व हुने, यी कुराहरू भनेका ठुलो कुरा होइन सामान्य, तर त्यसको मकसद के हो त्यो महत्त्वपूर्ण हो। मकसदलाई हेर्दै गर्दाखेरिमा चाहिँ ठिक हो होइन भनेर चाहिँ छुट्याउने भन्ने कुरा चाहिँ आम चाहिँ नेपालीहरूले नै हो। जब नेपालीहरू त कन्सर्टमा पार्टिसिपेट भइदिन्छन् भने त त्यो त चाहना भयो नि त।
तर प्रधानमन्त्री विरुद्ध नाराबाजी लाग्यो नि,
होइन, प्रधानमन्त्रीको त क्रेडिबिलिटी गुमाइसकेपछि त नाराबाजी त हुन्छ त।
अनि प्रधानमन्त्री नेसनल डे कन्सर्टमा
नाराबाजीसँग अब नाराबाजीसँग किन डराउनु पर्यो भने के हो, प्रधानमन्त्रीले खुरुखुरु आफ्नो काम गर्ने हो।
जुवारी खेल्न थाल्छन् त।
कहाँ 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 नाराबाजी, कसले चाहिँ उनका पक्षमा कुरा गर्यो विपक्षमा कुरा गर्यो त प्रधानमन्त्रीको सरकारको विषय होइन।
सर, काठमाडौँको मुटु दरबार मार्गमा 5000 प्रहरीको सुरक्षामा जानुपर्छ प्रधानमन्त्री भने दूरदराजमा जान के हालत होला हेर्नु। 5000 प्रहरीले सुरक्षा दिएको छ, नेसनल डे कन्सर्ट भनिएको छ, प्रधानमन्त्री दौरा सुरुवाल टोपीमा हुनुपर्ने मान्छे चाहिँ ह्याट ज्याकेट जिन्स प्यान्टमा छन् र हेलो फ्रेन्ड्स भनेर उनले सम्बोधन गर्छन्। के भइरहेछ?
होइन, त्यो भने चाहिँ त के हो भन्दाखेरि चाहिँ युवाहरूले चाहिँ कन्सर्ट राखे, त्यो कन्सर्टमा चाहिँ त्यही अनुकूलको चाहिँ आफू चाहिँ देखिने चाहिँ जुन चाहिँ उहाँको त्यो एउटा चारित्रिक विशेषता हो, उहाँले त्यो गर्नुभयो, त्यसलाई पनि त्यति अन्यथाको रूपमा चाहिँ नलियो। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हाम्रो प्राथमिकता के हुन्
अब उहाँको प्राथमिकता कहाँ छ त? देशको लागि, रोजगारीको लागि, युवाको लागि, अर्थतन्त्रको लागि छैन।
हो, प्राथमिकता के हुन् भन्दाखेरि
उहाँ राति घन्टा घन्टामा उठेर बालेनले मेरा विरुद्ध के लेखे भनेर हेरेर तनावमा बस्नुपर्ने हो।
होइन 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 होइन, उहाँको प्राथमिकता के हो भन्दाखेरि उहाँको प्राथमिकता सोसियल मिडियामा खेल्ने हो भने चाहिँ नेपाली नागरिकप्रतिको चाहिँ जिम्मेवारी कहाँ गयो त? त्यो के हो भन्दाखेरि राजपाटका लागि लायकै होइन भनेर भन्नु पऱ्यो नि त। त्यसो भएदेखि चाहिँ होइन भने कम्तीमा पनि उहाँलाई संवैधानिक रूपमा देशको कार्यकारी प्रमुख बनाएको हो, देशका यावत समस्याहरूलाई नागरिकका निराशालाई सम्बोधन गर्नका लागि उहाँ प्रधानमन्त्री हुनुभएको हो। अब उहाँ कन्सर्टमा जाने, त्यसपछि गएर चाहिँ सामाजिक सञ्जालमा बालेनका स्ट्याटस हेरेर रोइलो गर्ने, त्यसपछि बालेनसँग चाहिँ प्रतिवाद गर्ने हो भने उहाँले चाहिँ पूर्ण रूपमा आफ्नो जिम्मेवारीबाट च्युत भएको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ।
बालेनका स्ट्याटस हेरेर रोइलो गर्ने।
त्यस कारण चाहिँ प्रधानमन्त्रीजीले आफूलाई करेक्सन गर्नुपर्ने चाहिँ प्रशस्त ठाउँहरू छन्। किन भन्दाखेरि प्रधानमन्त्रीको त्यो एउटा चाहिँ गरिमामय चाहिँ आम नेपाली नागरिकको पद हो त हो। त्यसले गर्दा त्यो पदको गरिमालाई चाहिँ जोगाउनु पर्यो। होइन भने चाहिँ मेरो लहर चल्छ भनेर लहर होइन, उहाँले त संविधानको चाहिँ दायराभित्र बसेर संवैधानिक चाहिँ मर्यादालाई कायम गरेर उहाँले चाहिँ आफ्ना क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ कुनै एउटा मेयरसँग चाहिँ तपाईँको पौठाजोरी खेल्नु प्रधानमन्त्रीको लागि आफै पनि शोभनीय कुरा होइन। र बाँकी रह्यो मेयरले पनि चाहिँ प्रधानमन्त्रीको जुन गरिमा छ त्यो गरिमालाई सबै भाषामा पनि चाहिँ व्यङ्ग्य गर्न सकिन्छ होइन, त्यसो ठाडै चाहिँ प्रहार गरिहाल्नुपर्ने स्थिति पनि छैन। तर अब आम नेपाली पिपुलले चाहिँ बालेनले जे गरेको छ ठिक गरेको छ गलत गरेको छ, नेपाली नागरिकलाई सरोकारको विषय रहेन। नेपाली नागरिक बालेनले जे गरेको छ ठिक गरेको छैन, उसैलाई चाहिँ पुजेर हिँड्ने स्थितिमा पुगिसकेको छ। त्यसले गर्दाखेरि यो परिस्थितिमा कम्तीमा पनि चाहिँ जिम्मेवार राजनैतिक दलहरूले चाहिँ संयमित भएर देशका चाहिँ चुनौतीहरूलाई सामना गर्नको लागि चाहिँ केही ठोस नीतिगत निर्णयसहित चाहिँ आउनुपर्नेमा चाहिँ सरकार अल्मलिँदै गर्दाखेरिमा चाहिँ यस्ता खालका प्रहारहरू चाहिँ निरन्तर रूपमा भइरहन्छन्।
अब एकातिर रविसँग, एकातिर बालेनसँग, अर्कोतिर दुर्गा प्रसाई जो चाहिँ यसको विकल्पै खोजेर हिँडेका दुर्गा प्रसाईलाई चिडाएका छन्, उनका पनि समर्थक छन्। लालबल्लीमा देख्यौँ दुर्गा प्रसाईलाई चाहिँ नजरबन्दमा राखेको छ, पक्राउ पुर्जी जारी गरेको छ। के सन्देश दिन खोजेको हो सरकारले?
होइन, मैले भने नि आउँदै गरेको भोलि आउँदै गरेका मिसन 84 भनेर चाहिँ सरकार हिँडिसक्यो भन्ने कुरा त करिब करिब त्यहीँबाट देखिन्छ कि जो जो चाहिँ अहिलेको चाहिँ यो राजनीतिक नेतृत्वका होइन, राजनीतिक नेतृत्वका जो जो चाहिँ बाधक होइन, जो जो चाहिँ तपाईँको चाहिँ आलोचकहरू हुन्छन् ती आलोचकहरूलाई एक एक गर्दै सबैलाई कसैलाई थुन्ने कसैलाई के गर्ने कुरामा सरकारको प्राथमिकता के हो भने आफ्ना विरोधीहरूलाई कसरी नियन्त्रणमा लिने, प्राथमिकता त्यतातिर भयो।
बाधकहरू।
जबकि चाहिँ सरकारको त्यो पाटो नै होइन। विरोध गर्नेले गर्दै गर्छन्, सरकारले राम्रो काम गरोस् न, विरोध गर्नेहरू त्यसै ठन्डा भएर गइहाल्ने छ नि। सरकार काम नगर्ने अनि विरोधीहरूसँग पौठी जरा जोरी खेल्ने र एउटा चाहिँ सत्ताको पावरलाई चाहिँ दुरुपयोग गर्ने भनेको त्यस्तो लाग्यो कि सत्ताको पावर दुरुपयोग गरेर चाहिँ तपाईँको उदाउँदै गरेका शक्तिहरूको चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ थिच्ने चाहिँ जुन काम सरकारले गर्न खोजिरहेको छ, यो सरकारलाई चाहिँ प्रत्युत्पादक हुन सक्छ भन्ने कुरा चाहिँ सरकारमा बस्नेदेखि लिएर चाहिँ यो राजपाटमा रहने सम्पूर्ण राजनीतिक दलहरूले बुझ्नु जरुरी छ। किनभने नेपाली समाजको रूपान्तरण धेरै नै भइसकेको अवस्था छ।
अब यही बेला नि डाक्टर साहब, म अन्तिममा छु। अब विश्व राजनीतिका अघि चर्चा गऱ्यौँ हामीले, मध्यपूर्व एकदमै तनावग्रस्त छ। लेबनानमा वाकीटोकीदेखि लिएर त्यहाँ चाहिँ पेजर समेत पड्किन थालिसके, त्यहाँ आक्रमण भइराखेको छ। संयुक्त राष्ट्रसङ्घमा महासचिवले बडो चिन्ता व्यक्त गरिरहेछन्, विश्वयुद्ध हुन्छ कि भन्ने डर छ। युक्रेन र रुसको त्यो हालत छ। त्यहाँ चाहिँ के के हुने देख्नुहुन्छ हेर्नु त?
अहिले विश्वमा तीनवटा कुरा चाहिँ समस्याको रूपमा चाहिँ बुझेको छ, सबैले बुझेको कुरा हो। त्यो चाहिँ चाहे वेस्टर्न वर्ल्ड होस्, चाहे तपाईँको चाहिँ एसिया होस्, चाहे तपाईँको युरोप होस् होइन, सबैले एउटा कुरा चाहिँ के बुझेको हो भन्दाखेरि चाहिँ विश्व चाहिँ रेडिकलाइजेसनतिर गइरहेको छ। त्यो रेडिकलाइजेसनको डिरेडिकलाइजेसनको प्रोसेसको रूपमा चाहिँ एका थरीले त्यसलाई चाहिँ बुझिरहेको छ भने अर्को थरीले के हो भन्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटीमाथि चाहिँ प्रहार भइरहेको छ भनेर भनिएको छ। त्यस कारण चाहिँ मेरो बुझाइ के हो भन्दाखेरि चाहिँ त्यो डिरेडिकलाइजेसन्सको प्रोसेस हो। जस्तो भनौँ न, तपाईँको 3-4 दिनमा 4-4.5 हजार चाहिँ तपाईँको हिजबुल्लादेखि लिएर चाहिँ तिनका चाहिँ लडाकुहरू सबै मरिसकेको अवस्था छ। कतिको त अङ्गभङ्ग भएको छ, कतिको आँखै बन्द भइसकेको स्थिति छ।
भने इजरायल त्यहाँ जित्ने ठाउँमा पुग्यो हो
होइन, इजरायललाई जसरी चाहिँ हिजबुल्लाले चाहिँ चुनौती दियो र त्यो सागरमा चाहिँ तपाईँको चाहिँ पानी जहाजहरू चलाउन दिएन होइन, त्यो क्यानलमा नदिइसकेपछि त इजरायलले त उनीहरूलाई त एक लेभलमा तल आउनु पर्ने त उसको बाध्यात्मक स्थिति थियो होइन। त्यो बाध्यात्मक स्थितिको उपजको रूपमा चाहिँ तपाईँको तिनीहरू त मोबाइल फोन युज गर्दैनथे, तिनीहरू त पेजर मात्रै युज गर्ने हुन्। अनि त्यो पेजर युज गरेको कुरालाई चाहिँ तपाईँको यति लामो छ, मलाई लाग्छ सन् 2020देखि त्यो पेजरको बारेमा चाहिँ इजरायलले स्टडी गरिरहेको थियो आफ्नो खुफिया मार्फत चाहिँ, त्यो कहाँबाट कसरी सप्लाई भएर त्यहाँसम्म पुग्यो भन्ने कुरा पनि उसले पत्ता लगाएर त्यसलाई तपाईँको चाहिँ कस्तो खालको चाहिँ तपाईँको चाहिँ प्रोग्रामिङ र म्यासेज चाहिँ तपाईँको पठाइदिएको, जसले गर्दाखेरि त्यो चाहिँ फटेर तपाईँको चाहिँ एकैचोटि स्वाहा बनाइदियो र तपाईँको हिजबुल्लाहको चाहिँ तपाईँको पुरै पूर्ण रूपमा चाहिँ ध्वस्त बनाइदियो। र एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ चाहे चीन होस् आजको महाशक्ति राष्ट्र, चाहे चीन होस्, चाहे रसिया होस्, चाहे अमेरिका होस्, चाहे भारत होस् होइन, सबै चाहिँ डिरेडिकलाइजेसन चाहिँ गर्नुपर्छ। संसार रेडिकलाइज भयो, संसार अतिवादतिर जान थाल्यो, विशेष गरेर इस्लाम अतिवाद होइन, त्यो जान थाल्यो। त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ इजरायलले जे काम गरिरहेको छ अब वास्तवमा चाहिँ त्यसको विरोध पनि भइरहेको छ, त्यसको समर्थन पनि भइरहेको छ, हो डिरेडिकलाइजेसन प्रोसेस। त्यस कारण चाहिँ अब तिनवटा चाहिँ डीका कुराहरू आइरहेका छन् अहिले। एउटा डिडलराइजेसन्स, ब्रिक्सपछि तपाईँको चाहिँ डिडलराइजेसनको प्रोसेसले अबको यो नोभेम्बर हुने ब्रिक्सको जुन कन्फरेन्स छ त्यसपछि चाहिँ तपाईँ त्यसले चाहिँ डिडलराइजेसनको एकदम तीव्र गतिमा लिएर जानेछ र सन् 2030सम्म चाहिँ डिडलराइजेसन भइसकेको हुन्छ। भनेपछि साथसाथै चाहिँ डिरेडिकलाइजेसन छ। डिरेडिकलाइजेसन भनेको चाहिँ जुन अतिवाद भएको छ, विशेष गरेर चाहिँ सन् 2001देखि चाहिँ होइन, जुन अमेरिकामा ट्विन टावर ढालेदेखिको चाहिँ डिरेडिकलाइजेसनको चाहिँ जुन प्रोसेस हो, त्यो प्रोसेस चाहिँ अब करिब करिब चाहिँ अन्त्यतिर आउँदैछ र सायद त्यसमा चाहिँ तपाईँको युद्धको सम्भावना पनि रहन सक्छ। र फोकस कहाँ छ डिरेडिकलाइजेसन्सको भन्दामा मध्यपूर्वमा नै छ, अरब वर्ल्डमा नै छ होइन। आज चाहिँ हिजबुल्लाहरूलाई चाहिँ लेबनानमा चाहिँ त्यो खालको स्थिति भयो। अब केही समयपछि चाहिँ तपाईँको चाहिँ प्यालेस्टाइनको चाहिँ जुन हमासहरू छन्, हमासका 50वटा लिडर त कतरमा छन्, त्यो पनि तपाईँको चाहिँ इजरायलको चाहिँ टार्गेटमा परेको छ। अब अर्को कतार चाहिँ समस्यामा पर्ने स्थितिमा पुगेको छ। त्यस्तै गएर चाहिँ तपाईँको अन्यत्रतिर पनि चाहिँ इजरायलले चाहिँ इभन इरानमा पनि त्यस्तै खालको चाहिँ संयन्त्रहरू चाहिँ बिसाइसकेको स्थिति छ। र यो वार नभइकन चाहिँ डिरेडिकलाइजेसन्स गर्ने चाहिँ जुन प्रोसेस हो, त्यो प्रोसेसको अन्तर्गतको रूपमा चाहिँ त्यसलाई चाहिँ बुझ्यो भने चाहिँ मोर बेटर हुन्छ भन्ने कुरा। तर त्यसले चाहिँ असर चाहिँ किनभने सबैतिर पार्छ, किनभने कतरमा तपाईँको चाहिँ हमासलाई चाहिँ प्रहार गर्दै गर्दाखेरिमा चाहिँ हमास मात्रै प्रहारमा भएर अरू बाँकी इकोनोमीलाई चाहिँ तलमाथि भएन भने चाहिँ खासै त्यस्तो खालको असर पर्दैन। तर त्यसका कारणले गर्दाखेरि कतरको इकोनोमीमै समस्या पऱ्यो भने त हाम्रो त 4 लाख 5 लाख त कतरमा मात्रै छ नेपालीहरू, प्रभावित हुन्छ।
भने नेपाल प्रत्यक्ष प्रभावित हुन्छ।
त्यो भनौँ न मध्यपूर्वको अरब वर्ल्डको चाहिँ जुन चाहिँ डिरेडिकलाइजेसनको प्रोसेस छ, त्यो डिरेडिकलाइजेसनको प्रोसेसलाई चाहिँ नेपाललाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्छ। त्यसले गर्दाखेरि एउटा के हो भने त्यो डिरेडिकलाइजेसनको प्रोसेस हो भने अर्को चाहिँ बुझाइ के छ भन्दाखेरि चाहिँ सन् 1992देखि नै चाहिँ यो क्लास अफ सिभिलाइजेसन्स भनेर चाहिँ जुन स्यामुएल पी हन्टिङटनले किताब नै लेखेका छन्, यो चाहिँ के हो भन्दाखेरि चाहिँ सभ्यताको लडाइँको रूपमा पनि त्यसलाई बुझिएको छ कि 57 चाहिँ मुस्लिम राष्ट्रहरू चाहिँ अब कुनै न कुनै रूपमा चाहिँ मुस्लिम सभ्यतालाई चाहिँ एउटा विश्वको चाहिँ मानचित्रमा चाहिँ लिएर आउने चाहिँ जुन एउटा प्रक्रियागत रूपमा गइरहेको थियो, त्यसलाई पनि कुनै न कुनै चाहिँ एउटा चाहिँ रोक्ने प्रक्रियाको रूपमा चाहिँ बुझेको छ त्यो समुदायले चाहिँ, त्यो समूहले। त्यसले गर्दाखेरि यसलाई चाहिँ के भनेको छ भने यो सभ्यताको चाहिँ एक खालको द्वन्द्व हो भनेर पनि चाहिँ बुझ्नेहरू पनि अर्को जमात छ। तर मूलभूत रूपमा चाहिँ जसरी चाहिँ विश्वमा अतिवादको चाहिँ स्थिति चाहिँ बढ्दै गइरहेको छ, त्यो अतिवादको स्थितिलाई चाहिँ न्यूनीकरण गर्ने प्रक्रियाको रूपमा इजरायलको त्यो एक्सनलाई चाहिँ बुझ्नुपर्छ भन्ने हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।